नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
आतंकवाद विरुद्ध सबैलाई एक हुने आह्वानको साथमा पाकिस्तानी नागरिकलाई चिन्हित गरेर प्रशासनले तिनीहरूलाई चाँडै स्वदेश फर्काउनुपर्ने माग गर्दै दार्जिलिङका जिल्ला शासकलाई भेट गर्न गएका दार्जिलिङ जिल्ला भाजपा टोलीलाई प्रशासनले रोकेपछि भाजपा समर्थकहरूले दार्जिलिङमा जिल्ला शासक कार्यालय अघि नाराबाजी गर्दै गरे विक्षोभ प्रदर्शन। ड्रग ओसार पोसार गर्न स्कुटी दिएको आरोपमा दार्जिलिङ जोरबङ्लो सिन्चेल रोड निवासी इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सदस्य दिपु थापालाई एनडिपिएस एक्ट अनुसार सिलगढी सेवक रोडको एउटा होटलबाट गत राति पक्राउ गरेपछि आज दार्जिलिङ अदालतमा गरियो पेश। नक्सलबारीको किरणचन्द्र चियाबगान क्षेत्रमा गत 20 अप्रेलको राति सामूहिक यौन हिंसाको शिकार भएकी नाबालिकाको परिवारसँग आज अखिल भारतीय प्रजातान्त्रिक महिला सङ्घको दार्जिलिङ शाखाका सदस्यहरूले भेट गर्नका साथै गाउँलेहरूसँग विभिन्न सामाजिक र कानुनी विषयमा गरे छलफल। रेलको लाइन पार गरिरहेका एकजना अज्ञात युवकलाई रेलले किचाउँदा युवकको घटनास्थलमै विभत्स मृत्यु। उक्त घटना सिलगढीको सिटी सेन्टर नजिक चाँदबुनी महामाया कोलोनी छेउ रेलवे लाइनमा आज बिहान भएको हो। सिलगढीका विधायक शङ्कर घोषले सोमबार उत्तरकन्या स्थित मन्त्रीको कार्यालयमा सहरको विविध विकासका लागि विभिन्न प्रस्तावहरू समेटिएको एउटा ज्ञापन पत्र बुझाए उत्तरबङ्ग विकास मन्त्री उदयन गुवाललाई। सिद्धयोगी महामण्डलेश्वर स्वामी श्री कालिदासजी महाराजका अति प्रिय शिष्य एवं प्रसिद्ध समाजसेवी लक्ष्मण शर्माले हात्तीकिसा नक्सलबाडीमा 3 बिघा जमिन दान गरे बापत अब त्यस जमिनमा शिवशक्ति बाबा कालिदास धाम निर्माण गरिने भएको छ। आज उक्त जमिनमा स्वयं कालिदासजी महाराजले गरे होम तथा पूजापाठ। सिलगढीको एनजिबी थाना क्षेत्र अन्तर्गत काश्मीर कोलोनी क्षेत्रमा आइतबार राति एउटा क्लबमा अचानक 15-20 जना बदमासहरू क्लबभित्र पसेर लट्ठी, रड र हकी स्टिकले आक्रमण गर्दा 4 जना युवक भए घाइते। 2 जना युवकको स्थिति गम्भीर रहेकोले हाल तिनीहरू अस्पतालमा उपचाराधीन अवस्थामा छन्। राजगञ्ज ब्लकको पौनीगढी ग्राम पञ्चायत स्थित चेउलीबाडी चिया बगानका लगभग 300 जना चिया श्रमिकहरूले आफ्नो सङ्गठन त्यागेर तृणमूल श्रमिक सङ्गठन आइएनटिटियुसीमा भए सामेल। सिलगढीमा अवैध रूपमा सञ्चालन भइरहेको सिटी अटोहरू विरुद्ध ट्राफिक पुलिसले चलायो विशेष अभियान। सिलगढी मेट्रोपोलिटन पुलिसको पानी ट्याङ्की ट्राफिक विभागको पहलमा कोटमोड क्षेत्रमा सिटी अटोहरूमाथि विशेष चेकिङ अभियान चलाएर धेरैवटा अटोहरूलाई अनलाइन माध्यमबाट लगाइयो जरिमाना। सिलगढीको इस्कन मन्दिरमा चोरी भएको केही दिनपछि फेरि इस्कन रोडमा नै अर्को चोरीको घटना भएपछि इलाकामा डरको माहौल। चोरहरूले गत राति बाँसझार मोड नजिक एउटा मोबाइल दोकानको टिनको छाना काटेर लगभग 2 लाख रुपियाँ मूल्य बराबरको मोबाइल र सामानहरू चोरी गरेर कसे चम्पट। जाँचमा जुट्यो पुलिस। नक्सलबारीको सात बैया क्षेत्रमा गत अबेर राति आइफल बोकेको एउटा लरी दुर्घटनाग्रस्त। उक्त दुर्घटनामा परेर काश्मीरका दुवै लरी चालक र सहचालक भए घाइते।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।